यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। व्यापार र पर्यटन विस्तारका लागि नेपाल र कम्बोडिया बीच सहमति पत्रमा हस्ताक्षर, द्विपक्षीय सम्बन्ध सुदृढ हुने विश्वास।
मिडिया काउन्सिल विधेयकको चौतर्फी विरोध, गल्ती भए सच्याउन सकिने सञ्चार मन्त्री बास्कोटाको भनाई।
गुणस्तरहीन औषधि बेच्नेलाई कारवाही गर्ने स्वास्थ्य मन्त्री यादवको चेतावनी, चिस्यानमा नराखिएका औषधि वितरणमा प्रतिबन्ध लगाइने।
जिल्लाबाटै लिग खेलाउने एन्फाको निर्णय, देशभर 10 स्थानमा एकै पटक खेल मैदान र टेक्निकल सेन्टर निर्माण गरिने।
र अमेरिका र चीन बीचको व्यापार युद्ध थप चर्कँदो, दुवै देशद्वारा आयात कर वृद्धिको घोषणा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाल र कम्बोडिया बीच व्यापार, पर्यटन विस्तार लगायतका सम्बन्धमा सहमति भएको छ। कम्बोडिया भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी ओली र कम्बोडियाका प्रधानमन्त्री हुन सेनको उपस्थितिमा व्यापार तथा लगानी ढाँचा सम्बन्धी सहमति लगायत नेपाल च्याम्बर अफ कमर्स र कम्बोडिया च्याम्बर अफ कमर्स बीच विभिन्न विषयका समझदारी पत्रमा हस्ताक्षर भएको हो। सहमतिसँगै द्विपक्षीय सम्बन्ध सुदृढ हुने, पर्यटन प्रवर्धन तथा व्यापार विस्तार हुने विश्वास लिइएको छ। नेपाल सरकारले संसदमा दर्ता गरेको मिडिया काउन्सिल विधेयकको चौतर्फी विरोध भएको छ। विधेयकमा राखिएका प्रावधानहरूले प्रेस स्वतन्त्रतामाथि नै आघात पुग्ने भन्दै खारेजीको लागि सरोकारवालाहरू सदनसम्म पुगेका हुन्।
सरकारले ल्याउन लागेको मिडिया काउन्सिल विधेयकबारे सरकारवालाहरूसँग समन्वय गर्नुपर्ने भन्दै नेपाल पत्रकार महासंघले संसदको आश्वासन समितिलाई मंगलबार ध्यानाकर्षण गरायो। विधेयकमाथि असहमति जनाउँदै नेपाल प्रेस युनियन पनि मंगलबार नै राष्ट्रिय सभासम्म पुग्यो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले मिडिया काउन्सिल सम्बन्धी विधेयक सच्याउन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राष्ट्रिय सभामा हामी के गर्छौँ भने सबै विधेयकहरू विधायन समिति हुन्छ, एउटा मात्रै हुन्छ। त्यसकारण विधायन समितिमा जब यो जान्छ र त्यो जानु अगाडि हामी संशोधनको लागि समय दिन्छौँ हामी पहिला, किनकि ती दफाहरू कुन कुन दफाहरूमा हाम्रा कहाँ कहाँ असहमति छन् ती सबै विषयहरूमा संशोधन हाल्ने समय हुन्छ। संशोधन राखिसकेपछि अनि त्यो समितिमा जान्छ।
सरकारले संसदमा दर्ता गरेको मिडिया काउन्सिल विधेयकमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिएको भन्दै चौतर्फी विरोध भइरहेको बेला कांग्रेसले पनि आपत्ति जनाएको छ।
यो विधेयक बिल्कुलै चाहिँ तपाईलाई प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, वैचारिक स्वतन्त्रतालाई कुण्ठित गर्ने खालको छ। त्यस कारणले यो फर्काएर लैजानुहोस् भन्ने चाहिँ हाम्रो आग्रह छ। किनकि यो सिद्धान्तमाथि कुरा गरे तापनि सिद्धान्तमा चाहिँ मौलिक अधिकार प्रत्याभूति गर्छु, जोगाउँछु भनेर भन्ने, तर कानुन बनाउँदाखेरि विधेयक ल्याउँदाखेरि मौलिक अधिकारलाई नै कुण्ठित गर्ने खालको ल्याउने।
सरकारवालाहरूको एउटै माग छ, विधेयकमा राखिने प्रावधानबारे आफूहरूसँग पनि छलफल हुनुपर्यो। यसमा दुवै सभाका सांसदहरूको समेत समर्थन छ।
हाउसमा पनि यसलाई राम्रैसँग छलफल हुन्छ, समितिमा पनि राम्रैसँग छलफल हुन्छ र अध्यक्ष र सभामुखसँग पनि हामी कुरा गर्छौँ र मन्त्रीसँग यस विषयमा मेरो कुरा भएको छैन, यस विषयमा मन्त्रीसँग कुरा गरौँला। त्यो कुरा गर्दाखेरि तपाईँहरूको प्रतिनिधि अब पनि बसेर कुरा गर्दा कन्भिन्स भइयो भने भइहाल्यो, कन्भिन्स भइएन भने कहाँ संशोधन गर्नु पर्यो, कति संशोधन गर्नु पर्यो, त्यो गर्नु।
नेपाल पत्रकार महासंघले विधेयक प्रेस स्वतन्त्रता विरोधी प्रावधान भन्दै संघर्षका कार्यक्रम समेत तय गरेको छ, जसमा जेठ 1 गतेदेखि कार्यक्षेत्रमा कालो पट्टी लगाएर काम गर्ने र त्यसपछिका दिनहरूमा सञ्चार सामग्री सहित देशभर प्रदर्शन गर्ने कार्यक्रम तय गरिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संसदमा पेश भएको मिडिया काउन्सिल सम्बन्धी विधेयक गल्ती भए सच्याइने बताउनु भएको छ। चितवनको सौराहामा पुग्नुभएका मन्त्री बास्कोटाले विश्वका ठूला प्रजातान्त्रिक मुलुकहरूले गरेको अभ्यास र नेपालको परिपाटी हेरेर विधेयक ल्याउन लागेको दावी गर्नुभयो। सरकारले मिडियालाई मर्यादित बनाउन केही कानून निर्माण गर्न लागेको उल्लेख गर्दै मन्त्री बास्कोटाले समाचार लेखेर कोही पनि पत्रकार पक्राउ नपर्ने जिकिर गर्नुभयो।
कैयौँ कानुनी कुराहरूमा स्वस्थ, मर्यादित, जिम्मेवार, इन्टरनेसनल प्र्याक्टिस, हाम्रो वस्तुगत अवस्थाको हिसाबले केही हामीले पेश गरिरहँदा इररहरू रहेछन् भने ती चिजहरूलाई हमेसा स्वागत छ। तर अरू नै मनमा कुरा राखेर चलाइने हो हल्लाबाट हामी प्रभावित हुन सक्दैनौँ।
कार्यक्रममा नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराज अधिकारीले विश्वलाई ग्लोबल भिलेजको रूपमा नेपाल टेलिकमसँग जोड्नका लागि नयाँ प्रविधिको विकास गरिएको बताउनुभयो।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा आधुनिक खेती प्रणालीले प्रकृतिको दोहन र मानव स्वास्थ्यमा गम्भीर असर पारेको बताउनु भएको छ। काठमाडौँमा अन्तर्राष्ट्रिय प्राङ्गारिक कृषि सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष दाहालले विकास र समृद्धिको होडमा आधुनिक कृषि प्रणालीले उत्पादकत्व घटेको र परनिर्भरता बढाएको बताउनुभयो। अध्यक्ष दाहालले प्रकृतिको दोहन रोक्न आत्मनिर्भरताको मोडेल तयार गर्नुपर्ने धारणा पनि राख्नुभयो।
र आधुनिक खेती गर्ने भएर हामीले धेरै वर्षदेखि भन्दै पनि आएका छौँ, तर हामी दिन प्रतिदिन आत्मनिर्भरताबाट परनिर्भरतातिर चाहिँ किन अगाडि बढेका छौँ, यो प्रश्नको उत्तर खोज्ने बेला आएको छ। हामीले विकासको मोडालिटीको कुरा गर्दा हामी कहाँ चुक्यौँ?
नेपालले कृषि क्षेत्रको विकासका लागि मौलिक र प्राङ्गारिक मोडेल अघि बढाउनुको विकल्प नरहेको अध्यक्ष दाहालको भनाइ थियो। कार्यक्रममा भूमि सुधार मन्त्री पद्मा अर्यालले भूमिको चक्लाबन्दी नगरी सामूहिक र प्राङ्गारिक खेती र कृषिजन्य उत्पादनको उत्पादकत्व बढाउन नसकिने जिकिर गर्नुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा नेपाल, भारत र क्युबाका कृषि विशेषज्ञहरूको सहभागिता रहेको छ। यसैबीच सम्मेलनमा सहभागी विज्ञहरूलाई हामीले सोधेका छौँ, नेपालमा अर्गानिक खेतीको सम्भावना र चुनौती कस्तो छ? हेरौँ उनीहरूको विचार जनताको अभिव्यक्तिमा।
जैविक कृषि गरे पनि त हामीसँग मल खाद त चाहिन्छ नै, होइन? त्यो भएर जैविक मल चाहियो अनि जैविक औषधिहरू चाहियो कि रोग किरा त लाग्छ नै। अब अहिले यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि झन् धेरै धेरै रोग किराहरूको आक्रमण भइराखेको छ। रासायनिक औषधि युज नगर्ने हो भनेदेखि हामीलाई जैविक औषधि चाहियो।
हामीले जुन प्राङ्गारिक विधिबाट खेती गर्छौँ त्यसमा सबैभन्दा पहिलो कुरा भनेको माटोको गुणस्तर सुधारको कुरा हो, जुन कुरा हामी एकैचोटि गर्न सक्दैनौँ। जुन हामीले माटो बिगारिसकेका छौँ त्यो बिग्रिसकेको माटोलाई फेरि सुधार गर्नका लागि हामीले 1-2 वर्ष निरन्तर रूपमा प्रयास गर्नुपर्छ।
कि हामी कम्पोस्ट मल र गोठे मलमा धेरै लामो समयसम्म अड्किराख्यौँ, त्यहाँबाट पनि फड्को मार्न पर्ने अवस्था देख्छु म।
क्वालिटी गुणस्तरीय भएको पानी, सिँचाइ, यो कुराहरू अति आवश्यक छ, जुन अहिले हाम्रो नेपालमा अभाव छ। त्यसको लागि एकदम नेपाल सरकारले एउटा नीतिगत कुरा बनाएर यो अर्ग्यानिक खेतीतिर गयो भने राम्रो सफल हुन्छ, नहुने होइन।
सरकारले गुणस्तरहीन औषधि बिक्री वितरण गर्ने औषधि पसलहरूलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले गुणस्तरहीन औषधि बिक्री वितरण गर्ने औषधि पसलहरूमाथि कडा कारबाही गर्ने चेतावनी दिनुभएको हो। मन्त्री यादवले चिसानमा नराखिएको औषधि बिक्री वितरणमा पनि प्रतिबन्ध लगाउने बताउनु भएको छ। मंगलबार संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उपप्रधानमन्त्री चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण गर्न नपाउने गरी सबै औषधि पसलहरूमा सरकारले कडा निगरानी राख्ने बताउनु भएको हो।
प्रेस्क्रिप्सनबाट मात्र औषधि बेच्ने र औषधि पसलले औषधिको प्रदर्शन गर्न नपाउने, प्रदर्शन गर्दाखेरि त्यसको क्वालिटी नै खत्तम हुने, कोल्डमा डार्कमा राख्नुपर्ने, त्यसको चाहिने वातावरणमा राख्नुपर्ने र बाहिर कार्टुन मात्रै राखेर औषधि पसल हो भने मान्छे बुझिहाल्छ, बट्टा राखिदियो बरु यहाँ छ भन्ने हो।
उपप्रधानमन्त्री यादवले सरकारले सिधै कम्पनीबाट औषधि खरिद गर्ने कानुनी व्यवस्था गर्न जरुरी रहेको पनि बताउनुभयो। मन्त्री यादवले सार्वजनिक खरिद ऐनको प्रक्रियाबाट औषधि खरिद गर्दा महँगो पर्न जाने भएकाले त्यसलाई रोकेर सरकार आफैले सिधै कम्पनीबाट औषधि खरिद गर्ने तयारी भइरहेको पनि बताउनुभयो।
सांसदहरूले सबै तहका कर्मचारीहरूलाई कार्य सम्पादन सम्झौता अनिवार्य गर्नुपर्ने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्।
सत्तारूढ दल नेकपा र प्रतिपक्षी कांग्रेसका सांसदहरूले सबै तहका कर्मचारीहरूलाई कार्य सम्पादन सम्झौता अनिवार्य गर्नुपर्ने कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। मंगलबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा सदस्यहरूले विधेयकको प्रावधानप्रति आपत्ति जनाएका हुन्।
मन्त्रालयका यी दुला दुलामा हेर्नुहोस् न, त्यहाँ रिसेप्सनमा बस्ने मान्छेको हालत, चिठी लगेपछि दर्ता गरेर मैले 2 दिन या 5 दिन वर्किङ our के हो, त्यसपछि वर्किङ डेजपछि मैले रेस्पोन्स पाउँछु भन्ने त झ्यालमा पाइन्छ कि मैले चिठी लगेर गएँ भने सचिव हुँदै ल्याएर तल दर्ता गर्नुपर्छ। यही हो तरिका। यो बदल्ने कि नबदल्ने? हामी बदल्ने ठाउँमा छौँ भने सिङ्गापुर जस्तो नहोला, नेपाल जस्तो हुन्छ। यही ऐनबाट सुरु गरौँ। होइन नबदल्ने हो भने जे मन लाग्छ त्यही गरौँ।
समितिका अर्का सदस्य दिलेन्द्र बडुले सबै तहको कर्मचारीलाई आफ्नो कामप्रति जवाफदेही बनाउन कार्य सम्पादन सम्झौता गर्ने कानून अपरिहार्य भएको तर्क गर्नुभयो।
आयोजना प्रमुख र विभागीय प्रमुख हुँदा आयोजना प्रमुख गर्ने मान्छे आयोजना प्रमुख हुनुभन्दा पहिलेको व्यक्तिगत जिम्मेवारीमा हुन्छ। आयोजना प्रमुख बन्यो वा विभागीय प्रमुख बन्यो भने त्यसको छुट्टै एउटा नयाँ जिम्मेवारीको नयाँ सम्झौता हुन्छ। कलेक्टिभ जिम्मेवारी उसले त्यति बेला लिन्छ। त्यसकारण त्यो थप जिम्मेवारी दिने कुरा आयोजना प्रमुख र विभागीय प्रमुखलाई हो, त्यो पनि गर्नुपर्ने हुन्छ। तर करारै हो सम्झौता हुने नि, त्यसकारण त्यो सम्झौता अनिवार्य नै गर्दा स्पष्ट हुन्छ, अकाउन्टेबिलिटी बढ्छ। त्यसकारण यसलाई अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तल्लो तहको कर्मचारीले कार्य सम्पादन गरी नगरेको माथिल्लो तहबाट निगरानी हुने भएकाले त्यसका लागि छुट्टै कानूनी व्यवस्था आवश्यक नरहेको बताउनुभयो।
छुट दिने कुरा नगरौँ, तर अनिवार्य गर्नुपर्नेलाई गर्नै पर्ने र मूल्याङ्कन चाहिँ एकै ठाउँबाट हुने कुरामा बरु तह तोक दिएर चाहिँ जाने हो भने त्यो चाहिँ हुन्छ। त्यसको निम्ति छुट्टै समिति बनाएर भन्दा पनि एउटा तह अर्को तहले पनि मूल्याङ्कन गर्ने हो भने त्यो हुने स्थिति हुन्छ।
माथिल्लो तहका कर्मचारीहरूको हकमा भने अनिवार्य कार्य सम्पादन सम्झौता गर्ने कानूनी व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
राष्ट्रिय सभा सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा बोल्ने सांसदहरूले आआफ्ना क्षेत्रगत विषयमा जानकारी गराएका हुन्।
राष्ट्रिय सभाको मंगलबार बसेको बैठकको शून्य समयमा बोल्ने सदस्यहरूले आफ्ना क्षेत्रगत तथा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापाले संघीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेका बहुवर्षीय योजनाहरू निर्माण रोकिएको भन्दै प्रदेश सरकारसँग समन्वय गर्नुपर्नेमा जोड दिनुभयो। यसैगरी नन्दा चपाईले स्थानीय पूर्वाधार विकास कोषको बजेट विनियोजन गर्दा सबै सांसदलाई समान व्यवहार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सदस्य प्रकाश पन्थले सांसदहरूले जनताका फाइल बोकेर कोठा कोठा धाउनुपर्ने अवस्थाको अन्त्य गर्न एक वर्षअघि अध्यक्षले दिएको निर्देशन अझै पनि कार्यान्वयन नभएको भन्दै त्यसतर्फ ध्यान दिन सुझाव दिनुभयो। सदस्य बद्रीप्रसाद पाण्डेले प्राविधिक कारण देखाउँदै राहदानी विधेयक प्रतिनिधि सभाले मात्रै पारित गरिनुले राष्ट्रिय सभाको औचित्य र गरिमामाथि नै प्रश्नचिन्ह खडा भएको भन्दै राष्ट्रिय सभालाई छल्ने सरकारको बदनियत उदाङ्ग भएको आरोप लगाउनुभयो। अर्का सदस्य महेश कुमार महराले वैशाख पहिलो सातादेखि डडेलधुराको भित्री मधेसमा लागेको आगो अझै नियन्त्रण हुन नसकेकोले आगो नियन्त्रणका लागि पहल गर्न संघीय सरकारलाई आग्रह गर्नुभयो। सदस्य युटल तामाङले यार्चागुम्बा सङ्कलनकर्ता र व्यवसायीको शान्ति सुरक्षाको व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकले शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक जेठ 5 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दिगो विकासको अवधारणालाई बजेटले आत्मसात गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री खतिवड़ाले आर्थिक वृद्धिसँगै सामाजिक न्याय र वितरण प्रणाली तथा सबैलाई सामाजिक संरक्षण र सुरक्षा जस्ता राज्यका निर्देशक सिद्धान्तबाट नै बजेट निर्देशित हुने बताउनुभयो। आर्थिक वृद्धिको आधार फराकिलो भए मात्रै दिगो विकास हुने भन्दै अर्थमन्त्री खतिवड़ाले सरकारले अपनाएको राजनैतिक आर्थिक प्रणाली तथा अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धभित्र रहेर बजेटको मोडेल तयार गरिने बताउनुभयो।
आर्थिक प्रणाली र हाम्रा अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धहरूको सम्बन्धभित्र रहेर बजेटको मोडल हामीले तयार गर्ने हो। हामी अहिले पुँजीवादी क्रान्तिको या पुँजीवादको विकासको बहसमा नअल्झिएर जसरी हामीले मुलुकको शान्ति प्रक्रियालाई एउटा मौलिक ढङ्गले सम्पन्न गर्यौँ।
मन्त्री खतिवड़ाले साधन स्रोत, जनसङ्ख्या र भूगोल तथा मानव विकास सूचकाङ्क लगायतलाई आधार बनाउँदै सन्तुलित बजेट आउने विश्वास पनि व्यक्त गर्नुभयो। फुलेका केश, चाउरी परेका हातगोडा अनि हँसिलो मुहार लिएर आफ्नो दौतरी भेट्न हरेक दिन उत्साहका साथ भेला हुने गर्छन् वीरेन्द्रनगर 8 सुर्खेतका पाका उमेरका वृद्ध वृद्धा। दिन कटाउने राम्रो चौतारी बनेको छ आफ्नै पहलमा खुलेको वृद्ध सेवा केन्द्र।
खाना खाइसके पछाडिको दिनचर्या भने आफ्नै उमेरका दौतरीसँगको भेटघाट भलाकुसारीमा बिताउने गरेका छन्। कहिले भजन गाउँछन् त कहिले देउडा, अनि कहिले आफ्नै बाल्यकालमा गरेको उपद्रो र रमाइलो घटना सुनाएर एक अर्काको मन बहलाउँछन्। दिनभरको भलाकुसारी र भेटघाटपछि साँझसम्म आआफ्नै घर फर्कन्छन् सबै वृद्ध वृद्धा। घरमा पुगेपछि छोरा बुहारीलाई सहयोग गर्न र नाति नातिनासँग खेल्न अझ ऊर्जा मिल्ने रहेछ।
आफ्नै विचार गर्दाखेरि पनि छोरा बुहारीसँग यसरी बोल्नु पर्दो रहेछ, छोरा बुहारीलाई यसरी सञ्चालन व्यवहारमा गराउनु पर्दो रहेछ र यिनको यति भार रहेछ। हिजो आफूले बोकेको भार छोराले बोकेको थाहा थिएन। घर आउँदाखेरि रिसै मात्रै उठ्ने, झगडा गर्नु मन लाग्ने, हेला गऱ्यौ होचो गऱ्यौ भनेर छोरा बुहारीसँग झगडा गर्नु पनि मन लाग्ने हुन्थ्यो भने अहिले परिवर्तन भएर उनीसँग कसरी कति मिठो कुरो बोलेर मात्रै आफ्ना हुने रहेछन् र आफूले पनि यो बेला नि केही सेवा पुर्याउनु पर्ने रहेछ भन्ने कुराहरूको जानकारी यही वृद्ध सेवा केन्द्रमा बस्दा बस्दा सत्सङ्गबाट हामी सत्सङ्गमा भिडेपछि हुँदो रहेछ भन्ने कुरा ज्ञान।
आमा बाबुलाई बुढेसकालमा केवल बाहिर जाँदा म गएँ है र घरमा आइसके पछाडि म आइपुगेँ है भनिदिए मात्र पुग्छ। यही नै आमा बाबुप्रतिको माया हो भनेर बुझ्छन् उनीहरू र आफूहरू पनि ढुक्कको श्वास लिन्छन्।
अझै बाँच्नको लागि त छोराले बुहारीले धेरै माया ममता दिने, सोधिदिने, यताउति जाँदाखेरि आमा हामी यस्ता ठाउँ जान्छौँ भनेर छोराले सोध्ने, बुहारीले यस्ता ठाउँ जान्छौँ आमा हजुर बस्नुहोला भनेर बुहारीले सोधिदिएपछि हामीलाई धेरै खुसी लाग्छ।
बुढेसकालमा आफ्ना दौतरीसँग बाल्यकाल साटासाट गर्दै या यौवनावस्थामा झैँ असार 15मा धान रोप्दै असारे गीतसँगै दही चिउरा खाँदै होस् या बाली गाउँदै रमाइलो गरी या त भजन कीर्तन गरी आफ्नो दिनचर्या बिताउँदा जीवन सकारात्मक र परिवारमा पनि यसको राम्रो प्रभाव परेको ठम्याइरहेको छ।
आफ्ना छोराछोरी नाति नातिनाको अनुकूल आफूलाई बनाउनु पर्ने पनि आवश्यकता छ। त्यसो गर्दा चाहिँ घर परिवारमा मिलिन्छ, अन्यथा चाहिँ मिल्न गाह्रो पनि छ नि त, होइन? पहिला आफ्नो कुराहरू मात्रै लाद्ने र हामीले पहिला यस्तो गर्थ्यौँ, अहिले तिमीहरूले केही गर्दैनौ भन्यो भने त त्यो कुरा मिल्दै मिल्दैन। अब अहिलेको जमाना अनुसार आफूलाई ढाल्ने, त्यतिखेरको बेला त्यति थियो, अहिले चाहिँ यस्तो छ, यही अनुसार म चल्नुपर्छ भन्ने खालको सोच चाहिँ उहाँहरूमा चाहिँ त्यो विकास गराउनुपर्छ भनेर बेला बेलामा उहाँहरूलाई चाहिँ हामीले झकझगाइराख्छौँ।
बुढ्यौली लागेसँगै वृद्ध वृद्धाको स्वभावमा परिवर्तन अवश्य हुन्छ, तर त्यही स्वभावलाई केही माया, केही न्यानो स्पर्श र मिठो बोलीले उनीहरूको स्वभाव परिवर्तन गर्न सकिन्छ, मन जित्न सकिन्छ। विष्णु थापा र विपिन श्रीवास्तव, सुर्खेत।
महान्यायाधिवक्ता अग्नि खरेलले पछिल्लो 5 वर्षको अवधिमा सरकारी वकिलको कार्यमा उल्लेख्य वृद्धि भएको बताउनु भएको छ। मुलुकी संहिता जारी भएको 9 महिनाको अवधिमा सरकारी वकिलको कार्य थपिनुका साथै भूमिका समेत विस्तार भएको महान्यायाधिवक्ता खरेलले बताउनुभयो। आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै महान्यायाधिवक्ता खरेलले 9 महिनाको अवधिमा अपराध अनुसन्धान र अभियोजनका बारेमा 9वटा समूह बनाएर 26 जिल्लामा अनुसन्धान तथा अभियोजनको अवस्था अनुगमन गरिएको बताउनुभयो।
स्थलगत रूपमै अभियोजन गरिरहेको कुरालाई हेर्ने, अनुसन्धान गरिरहेको कुराहरूलाई हेर्ने, ठिक भइरहेका कुराहरूलाई ठिक छन् भन्ने र बेठिक भइरहेका कुरालाई सच्याउने यो कामहरू हामीले गरेका छौँ। र 26 जिल्लाका अतिरिक्त अरू थप केही जिल्ला र महाधिवक्ता कार्यालयबाट अनुगमनहरू पनि भएका छन् र अनुगमनको क्रममा सम्पादनमा गरेर सुधारमा ल्याउनु पर्ने कुराहरूमा मार्गदर्शन गरिएको छ। महाधिवक्ता कार्यालय र अनुगमन र अभियोजन प्रशिक्षण निर्देशिका तयार गरी सोही अनुसार अनुगमनको काम प्रारम्भ भएको छ।
विगत 5 वर्षको अवधिमा सरकारी वकिलको कार्यबोझमा 65% वृद्धि भएको खरेलको भनाइ छ। कार्यबोझ अनुसारको दरबन्दी कायम गर्नका लागि संगठन तथा व्यवस्थापन सर्वेक्षण भइरहेको पनि खरेलले जानकारी दिनुभयो।
हाल महाधिवक्ता कार्यालय र मातहतका सरकारी वकिलहरू 440 जना सहित 1504 जनाको दरबन्दी हामीसँग छ। सरकारी वकिल 440 जना छन् र अरू सहयोगी स्टाफहरू गरिकन जम्मा 1504 जनाको दरबन्दी हामीसँग छ। कार्यबोझ अनुसारको दरबन्दी कायम गर्नको लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भइरहेको छ। हाल 127 जना सरकारी वकिल सहित 245 जनाको दरबन्दी आवश्यकता गर्ने प्रारम्भिक अनुमान गरिएको छ।
महान्यायाधिवक्ताको कार्यालयले यस आर्थिक वर्षमा 24 जिल्लाका 37 हिरासत कक्ष र 19वटा कारागार तथा एक बाल सुधार गृहको अनुगमन गरेको छ। अनुगमनको क्रममा हिरासत कक्ष र कारागारको क्षमता विस्तार तथा स्तरोन्नतिको आवश्यकता देखिएको कार्यालयले जनाएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआइसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
नेपाल र भारतबीच उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा नेपाल भारत फ्रेन्चाइज इन्भेस्टमेन्ट एक्सपो हुने भएको छ। व्यावसायिक सञ्जाल विस्तार र लगानी आकर्षणका लागि एक्सपो सहयोगी बन्ने विश्वास लिइएको छ।
मंगलबार नेपाल उद्योग वाणिज्य महासंघले पत्रकार सम्मेलन गरी महासंघ, भारतीय राजदूतावास र फ्रान्चाइज इन्डियाको संयुक्त आयोजनामा Nepal India franchise investment expo and conclave हुन लागेको जानकारी दिएको छ। बिहिबारदेखि काठमाडौँको होटल एक एन्ड यतिमा आयोजना हुने एक्सपो मार्फत नेपाल र भारतबीच आपसी सम्बन्ध विस्तार गर्ने र उद्यमशीलताको प्रवर्धनका साथै विभिन्न ब्रान्डहरूमा लगानी गर्ने अवसर सिर्जना हुने आयोजकको दावी छ। एक्सपोमा अन्तर्राष्ट्रिय बजारमा आफ्नो विशिष्ट पहिचान बनाएका लगानीकर्ताको सहभागिता रहने भएकाले लगानी विस्तारका लागि पनि एक्सपो सहयोगी बन्ने महासंघको भनाइ छ।
खास गरी पुँजीलाई आकर्षण पनि गर्छ, किनभने बाहिरका ठुल्ठुला इन्भेस्टमेन्ट कम्पनीजहरू या चाहिँ कम्पनीज जुन राम्रा कम्पनीजहरू भारतका या इन्टरनेसनलका यहाँ आउँदाखेरि कस्तो हुन्छ भने एउटा लगानीको विस्तार हुन्छ, जसले गर्दा चाहिँ बजारमा एउटा पुँजीको पनि परिचालन पनि हुन्छ। र अर्को कुरा चाहिँ फ्रेन्चाइजहरू सँगसँगै चाहिँ हामीले चाहिँ नयाँ टेक्नोलोजीहरू पनि लिएर आउँछौँ।
एक्सपोमा नेपालबाट अग्नि ग्रुप, मेरो घर, Himalayan Java, Gold Star, Alpine Pashmina House, Shri Jayakali जडीबुटी लगायत ब्रान्डहरूको सहभागिता रहनेछ। एक्सपोको पहिलो दिन नेपालमा व्यवसाय र उद्यमशीलता विकासका लागि नयाँ मार्गचित्रबारे व्यवसायीले आफ्ना अनुभव आदान प्रदान गर्नेछन्। 2 दिन चल्ने एक्सपोमा दुवै देशका 60 ब्रान्डको प्रदर्शन गरिनेछ।
क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
अखिल नेपाल फुटबल संघ एन्फाले जिल्लाबाटै लिग खेलाउने भएको छ। मंगलबार बसेको कार्यसमिति बैठकले जिल्ला, अन्तर्प्रदेश र एन्फा प्रेसिडेन्ट लिगको नियमावली अनुमोदन गर्दै यस वर्षदेखि नै खेलहरू गराउने निर्णय गरेको हो। महासचिव इन्द्रमान तुलाधरका अनुसार भदौबाट जिल्ला लिग सुरु हुनेछ। जिल्ला लिग च्याम्पियनहरूको प्रदेश लिग हुनेछ। प्रदेश लिग च्याम्पियनहरूले एन्फा प्रेसिडेन्ट लिग खेल्नेछन्। यो साउनमा हुनेछ। भदौमा खेलाडी दर्ता सुरु हुनेछ। त्यसपछि CB हुँदै ए डिभिजन लिग हुनेछ। राष्ट्रिय लिग भने आगामी वर्षदेखि हुने, जसमा एन्फा प्रेसिडेन्ट लिगका शीर्ष 4 टोली र ए डिभिजन लिगका शीर्ष 6 टोलीले भाग लिनेछन्। बैठकले एन्फाको वरिष्ठ उपाध्यक्षमा पंकज विक्रम नेमवाङलाई चयन गरेको छ। यसैगरी बैठकले आगामी वर्षहरूमा कम्तीमा 10 स्थानमा एकैपटक खेल मैदान र टेक्निकल सेन्टर स्तरोन्नति थाल्ने निर्णय पनि गरेको छ।
अब मौसम सम्बन्धी समाचार। आज देशभर सामान्यतया मौसम सफा रह्यो। पूर्वी तथा मध्य पहाडी भेगका केही स्थानमा साँझ पख मेघगर्जनसहित क्षणिक वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशको पश्चिमी स्थान तथा मध्य र पूर्वी स्थानमा आंशिकदेखि सामान्य बदली र बाँकी स्थानमा आंशिक बदली रही केही स्थानहरूमा मेघगर्जन, हावाहुरी सहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। समाचारको अन्त्यमा आजको डायरी।
सरकारले संसदमा दर्ता गरेको मिडिया काउन्सिल विधेयकको चौतर्फी विरोध भएको छ। विधेयकमा राखिएका प्रावधानले प्रेस स्वतन्त्रतामाथि नै आघात पुग्ने भन्दै खारेजीको लागि सरोकारवालाहरू सदनसम्म पुगेका छन्। नेपाल र कम्बोडिया बीच व्यापार, पर्यटन प्रवर्धन लगायतका विषयमा सहमति भएको छ। प्रधानमन्त्री केपी ओली र कम्बोडियाका प्रधानमन्त्री हुन सेनको उपस्थितिमा व्यापार तथा लगानी लगायत विभिन्न समझदारी पत्रमा हस्ताक्षर भएको हो। सरकारले गुणस्तरहीन औषधि बिक्री वितरण गर्ने औषधि पसलहरूलाई कारवाही गर्ने चेतावनी दिएको छ। उप प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले गुणस्तरहीन औषधि बिक्री वितरण गर्ने औषधि पसलहरूमाथि कारवाही गर्ने चेतावनी दिनुभएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले जिल्लाबाटै लिग खेलाउने भएको छ। एन्फाले जिल्ला, अन्तरप्रदेश र एन्फा प्रेसिडेन्ट लिगको नियमावली अनुमोदन पनि गरेको छ। जिल्ला लिगका खेलहरू भने भदौबाट सुरु हुनेछ। अमेरिका र चीन बीचको व्यापार युद्ध थप चर्किएको छ। अमेरिकाले चिनिया सामानमा थप कर वृद्धि गरेपछि चीन पनि प्रतिकारमा उत्रिएको छ। अमेरिकाले 2 खर्ब डलर बराबरका चिनिया सामानमा कर वृद्धि गरेको 3 दिनपछि नै चीनले 60 अर्ब डलर बराबरका अमेरिकी सामानमा कर वृद्धिको घोषणा गरेको हो।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।